नमस्कार। विशेष गरेर जति पनि हाम्रा सिक्किमका जनसमुदाय तथा अरू अन्य जति पनि हाम्रा टुरिज्म स्टेक होल्डर्स, यहाँहरू सबैजनालाई म नमस्कार अनि यहाँहरूलाई न्यानो अभिवादन चढाउँदै, विशेष गरेर आज हामी Tourism and Civil Aviation Department, Government of Sikkim, जहाँ हाम्रो डिपार्टमेन्टबाट कतिवटा एक्टिभिटी, विशेष गरेर यो आउने दिनहरूमा एक दुईवटा एक्टिभिटी हामीले गर्न गइरहेछौँ र यो विशेष गरेर यो एक्टिभिटी विषय लिएर तपाईँहरूलाई अलिकति जानकारी अनि यसलाई अवगत गराउनको लागि हामी यहाँ विशेष गरेर मसँगै हाम्रा डिपार्टमेन्टका Additional Chief Secretary, Tourism Department, Rao CS Rao साहब हुनुहुन्छ र यहाँ यसै गरी हाम्रा निरज प्रधानज्यू, जो हाम्रो सेक्रेटरी टुरिज्म डिपार्टमेन्ट हुनुहुन्छ। र यसमा के थियो भने हामीले विशेष गरेर यो आउने 13 तारिकदेखि लिएर 16 तारिकसम्म इन्टरनेसनल टुरिज्म मार्ट सिक्किममा विशेष गरेर भारत सरकारको हाम्रो Ministry of Tourism and Ministry of टुरिज्मले north eastern स्टेट्सहरूसँग collaborate गरिवरिकन इन्टरनेसनल टुरिज्म मार्ट सिक्किममा गर्ने भएको छ। र यसमा विशेष गरेर सिक्किमका सम्माननीय मुख्यमन्त्री महोदयज्यूले सिक्किमको मेन इन्डस्ट्री नै टुरिज्म हो र त्यसले गर्दाखेरि अब यो टुरिज्मलाई कसरी हामीले फस्टाउन सक्छ, के गर्नु सक्छ भन्दाखेरि यसमा कतिवटा हामीले काम गर्नुपर्छ भन्दाखेरि अब यसपालिको जुन इन्टरनेसनल टुरिज्म मार्ट जुन चाहिँ छ, त्यो सधैँ नै हामीले सालमा एकपल्ट नर्थ इस्टर्न स्टेट्सतिर हामीले गरिराखेको हुन्छौँ। र यसमा चाहिँ स्पेसली हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयज्यूले सिक्किममा हामीले यो 13th Edison चाहिँ सिक्किममा गरौँ र गऱ्यो भने चाहिँ यसले अझै हामीले जुन चाहिँ अब कतिवटा हाम्रोमा सिक्किममा भएको डेभलपमेन्टदेखि लिएर सिक्किममा कतिवटा इन्फ्रास्ट्रक्चर मात्रै नभएर कतिवटा नयाँ डेस्टिनेसन हामीले क्रिएट गरेको छौँ र न्यू डेस्टिनेसन्सहरू हामीले यसरी टुरिज्म क्षेत्रमा हामीले यसरी ल्याउनुपर्छ र यो चिजहरूलाई हामीले कसरी मार्केट गर्नुपर्छ भन्ने विषय लिएर चाहिँ 13th Edison चाहिँ गान्तोक सिक्किममा हामीले गर्नुपर्छ भनेर मिनिस्ट्रीलाई रिक्वेस्ट गर्नुभएको थियो र रिक्वेस्ट मिनिस्ट्रीले पनि एकदमै उहाँले पनि एकदमै मान्नु भएर यसपालि चाहिँ 13th Edison चाहिँ गान्तोकमा इन्टरनेसनल मार्ट टुरिज्म मार्ट गरौँ भनेर गर्नु यसरी डिसिसन लिएको छ। र यसमा अगाडि 4th Edison एकखेप निकै साल अगाडि गान्तोकमै सिक्किममै सारामसामा गरेको थियो र यो 13th Edison यसपालि यहाँ गान्तोकमा फेरि हुन गइरहेछ। यसमा विशेष गरेर अब जति पनि हाम्रा नर्थ इस्टर्न स्टेट, पूर्वोत्तर राज्यका जति पनि हाम्रा सम्माननीय मुख्यमन्त्री महोदयहरू भयो र त्यहाँका जति पनि हाम्रा टुरिज्म मिनिस्टर्सहरू भयो र जति पनि टुरिज्म स्टेक होल्डर्सहरू छ, उहाँहरू पनि आउनुहुने। र त्यो मात्र नभएर मोटामोटी बाहिरबाट इन्टरनेसनल नेसनल डेलिगेट्सहरू मोटामोटी 200देखि लिएर 300 जना जस्तो उहाँहरू पनि यसरी आउने। उहाँहरू डिफ्रेन्ट क्याटेगोरीको जति पनि डेलिगेट्सहरू छ, जस्तै उहाँहरू अब ट्राभल एजेन्टहरू भयो, इन्फ्लुएन्सर्सहरू भयो, ब्लगर्सहरू भयो, युट्युबर्सहरू भयो, मिडिया पर्सन्सहरू भयो, जो जति पनि अब सक्दो टुरिज्म क्षेत्रमा, टुरिज्म जगतमा कतिवटा उहाँहरूले काम गर्न सक्ने जुन अब मतलब उहाँ एउटा जग्गालाई कसरी एक्सप्लोर गरेर त्यसलाई यसरी मार्केटमा लिने त्यो खालको जुन चाहिँ उहाँहरूको जुन चाहिँ क्षमता भएको जति पनि टुरिज्म रिलेटेड जति पनि स्टेक होल्डर्सहरू उहाँहरू पनि यसरी पार्टिसिपेट गरिँदैछ। र त्यसले गर्दाखेरि विशेष गरेर हाम्रा सिक्किमका जति पनि जो जो पनि अब जो टुरिज्म क्षेत्रमा है काम गर्नुहुने स्टेक होल्डर्सहरू मात्र नभएर जो पनि रिलेटेड हाम्रो जनसमुदायहरू हुन्छ, तपाईँलाई एउटा विशेष जानकारी दिन चाहन्छु। यसमा 13 तारिक विशेष गरेर डेलिगेट्सहरू भयो, युनियन मिनिस्टर हाम्रो माननीय हाम्रा शेखावत साहब पनि यसरी उहाँले पनि यो प्रोग्राममा ग्रेस गर्नुहुन्छ र यसमा विशेष गरेर हाम्रा सिक्किमका सम्माननीय मुख्यमन्त्री महोदय चिफ गेस्टको तौरमा उहाँ बस्नुहुन्छ र त्यसले गर्दाखेरि यसमा कतिवटा हामीले सिक्किममा अझै आउने दिनहरूमा नयाँ डेस्टिनेसन्स क्रिएट गर्नुमा र कतिवटा टुरिज्म क्षेत्रमा कहाँ कहाँ के के हामीले यसरी इम्प्रुभमेन्ट दिनु सक्छ, यो विषय लिएर हामीले त्यो प्लेटफर्ममा पनि राख्न सक्ने। र त्यसले गर्दाखेरि अब उहाँहरूले यसमा जति पनि अब हामीले अब टुरिज्म मार्टमा चाहिँ हामीले सबै नर्थ इस्टर्न स्टेट्सहरूको जति पनि अब स्टल्सहरू है, नर्थ इस्टर्न बजार नै भनेर हामीले एउटा यसरी क्रिएट गरेर राखेको छौँ, जहाँ चाहिँ सबै पूर्वोत्तर जति पनि राज्यहरूको आफ्नो ह्यान्डिक्राफ्टदेखि लिएर आफ्नो जति टुरिज्म को कतिवटा प्रडक्टहरू के छ कस्तो छ, उहाँको यो ब्रसेसदेखि लिएर जति पनि उहाँहरूको के के यो कुराहरू छ, यो सबै त्यो दिन हामीले यसरी सोकेस गर्न सक्ने। र सिक्किमको पनि जति हामीले जति ट्राभल एजेन्सीहरू उहाँले पनि पार्टिसिपेट गरिवरिकन त्यहाँ यसरी त्यो सबै कुरा जति पनि अब टुरिज्म रिलेटेड एक्टिभिटिजहरूको हामीले सोकेस गरेर सक्ने, त्यो गर्न सक्ने। र सेकेन्ड डेमा विशेष गरेर B2B मिटिङहरू पनि हामीले राखेका छौँ, जहाँ चाहिँ सबै स्टेक होल्डर्सले इन्टरनेसनल नेसनल जति पनि हाम्रा ट्राभल एजेन्टहरूसँगै भयो, business stake holders, tourism business गर्ने जति पनि स्टेक होल्डर्सहरूसँगै उहाँहरूले एकदमै मिटिङ गरिवरिकन आफ्नो प्रडक्टलाई बेच्न सक्ने यो खालको थुप्रै हामीले मौकाहरू हामीले राखेका छौँ र त्यसमा तपाईँहरूले एकदमै यसको फाइदा उठाइदिनुहोस् भन्ने पनि म तपाईँलाई जानकारी दिन चाहन्छु।
तपाईहरु सबैलाई धेरै नमस्कार। अहिले हाम्रो माननीय मन्त्री टीटी भुटिया सरले आईटीएम को लागि पूरा जानकारी त दिनुभयो, उसको लागि बहुत बहुत धन्यवाद सर। यसमा त विशेष गरी हाम्रोमा त 13 तारिकदेखि 16 तारिकसम्म उसमा त यो यही महिनामा एसएपी ग्राउन्डमा, एसएपी को अप्पर ग्राउन्डमा हामी यो मार्ट त अर्गनाइज गर्दैछ। यो मार्टको डिटेल जानकारी त तपाईहरुले अहिलेसम्म बुझ्नुभयो होला। त त्यसमा त यो मेन त त्यही छ, यो मार्टमा 18वटा countries, 18 countries they are taking part. They are taking part, they are reaching on 13th, 14th we are going to have inaugural session. That will be, inaugural session will be chaired by our honorable, our beloved Chief Minister P.S. Tamang sir. Then Cabinet Minister Gajendra Singh Shekhawat ji हुनुहुन्छ. Arunachal Chief Minister is also, they have given confirmation. Few Chief Ministers of Northeastern states, they are going to participate along with their tourism ministers. Then Northeast बाट पनि धेरै around 100 plus delegates they are coming from Northeast. हाम्रोमा त अल टुगेदर यिनीहरू गभर्नमेन्ट अफ इन्डियाबाट, नर्थ इस्टबाट, प्लस यसमा त हाम्रोमा 18 कन्ट्रिजबाट हाम्रोमा यो मार्टमा त भाग लिने यिनीहरू सबै हेर्दाखेरि यिनीहरूकोबाट 350 to 400 people they are participating. Plus यसमा त 200 guests will be there, our stakeholders हो, नभने त यो फेमस पर्सनालिटिज वगैरह त त्यसमा त हाम्रो टुरिज्म सेक्टरको लाइन डिपार्टमेन्ट्स हुन्छ त त्यसमा त अदर डिपार्टमेन्ट्सबाट पनि different different categories of persons they are going to participate in this particular ITM. यो उसमा त यो इभिनिङ त्यो 14th को इभिनिङ इनागुरल सेसन हुन्छ। 15th full day different programs are there, some presentations are there from Government of India side or some famous sector, whichever sector, potential sectors whichever are there. यो रिलेटेडमा यो सेक्टर्सको माथि त हामी कुछ प्रेजेन्टेसन गभर्नमेन्ट अफ इन्डियाले अर्गनाइज गर्दै थियो। Plus in addition to that B2B मिटिङको लागि माननीय मन्त्री महोदयले भन्नुभएको थियो त्यसमा all these things we are organizing on 15th, 16th all the delegates they will go back. This is total 3 days event. 13th edition सरले भनिदिनु भयो त त्यसमा 4th Edison हामी सरमसा गार्डनमा एकपल्ट गरेको, बस यसमा त फोर्थ एडिसनका बाद we are the best. If you see the tourism sector only, we are the best in all the northeastern states. Even if you compare with the mainland states, so many states, we are doing very well. Our place, because of all our efforts, this place, our Sikkim has become dream destination to all the tourists. मतलब त्यो inbound tourist को पनि dream destination हो, domestic tourist को पनि dream destination हो। उसका त फाइदा उठाने को लागि we are inviting all the stakeholders of the state government. I am requesting all the stakeholders, they may not participate, then we are sending invitation only for 1 or 2 persons, or maximum 3 persons from all associations. All the associations we are giving invitations, we are requesting them to participate.
Then we are seeking good support from all the line departments, then local panchayat, जिल्ला पञ्चायत, यिनीहरू सबैले बोलाएर हामी हाम्रो माननीय मन्त्री महोदयले भन्नुभयो त today we are going to have a meeting with all the nearby जिल्ला पञ्चायतको पनि बोलाउँदैछ, मेयर, डिप्युटी मेयर सबैले त हामी बोलाएर we are going to have a meeting. यो प्रोग्राम त हामी एकदमै सक्सेस गरिदिनु पर्ने। Then we have our identity in the sector of tourism, but यसको रिटेन गर्नुपर्ने, अझै राम्रो गर्नुपर्ने। इसीको लागि यही उद्देश्य लिएर हामीले त्यो आइटिएम यो पालि हाम्रो सिक्किममा हामी अर्गनाइज गर्दैछ। We seek your support and cooperation in organizing this particular event. Thank you, thank you very much.
Namaste, Honorable Minister sir, respective Additional Chief Secretary sir, जुन चाहिँ कुराहरू भन्नुभयो, that is exactly all the details of the ITM event is. But yeah, so I just like to add one more thing, that this is the opportunity of marketing our Sikkim tourism in a world stage. We cannot find a better platform than this. And this event is organized in collaboration with the Ministry of Tourism, Government of India. So we have some big tourism luminaries from all over the world visiting our state. So rather than us going and taking part in trade fair, this is a bigger opportunity because these people are coming here to see our place and see the beauty and the marketable destinations that we have firsthand themselves. So while all the guests, international guests that have been invited have been selected by the Ministry of Tourism. They are absolutely big names in the international tourism industry. We also have during the program interaction session with the Netflix, with Airbnb and other such luminaries. So they'll be coming here and interacting with our people. So it's a big opportunity for also our stakeholders to interact with them, because on 15th afternoon we have a B2B meeting with these industry stakeholders. So this is a opportunity that should not be missed. I think we should make the most out of it. As you know, the tourism industry is a very competitive business industry. If we are not marketing ourselves, somebody else is already doing it. So we have to put our best foot forward and market our product. And I'd encourage all the stakeholders from the state to participate and make the most of this situation, because the Ministry has taken a great deal of effort to organize this event, and we are actively participating with them. And we'd all like to see Sikkim tourism and Northeast tourism in general flourish. Thank you very much.